ऊ त्यहाँनिर अघि न यो चिसो दिने नानीलाई ल्याएर टाउकोमा लगाइदिन्छु मैले है। यिनीलाई लगाइदिन्छु ल।
धन्यवाद।
लास्टमा यिनले लगाइन्, अब फुल खसाल्छिन् कहाँ गएर। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भ्लगर। सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि ठिक छु। अलिकति रुगा काँसो चाहिँ ठ्याक्क टुक्क छ। म आज चाहिँ ट्याक्क घुम्न आएको छौँ हामी पिटन स्पोर्ट्स एन्ड फोटो स्टुडियोको मालिक रमेश खड्का छेत्री र म भएर चाहिँ हामी ट्याक्क घुम्न आएको छौँ। कहाँ हामीलाई यसो गेस गर्नुभयो, ढ्यान टढ्यान भनेपछि पछाडि I love मल्लरानी। हामी चाहिँ आज मल्लरानी बुकिडाँडाको टुरमा छौँ ठ्याक्क होइन। यो मल्लरानी भइहाल्यो। यो झन्डा कसले लगेछ एउटा, उ त्यहाँ छन् रमेश भाइ, ऊ चाहिँ पसलको झन्डा बोकेर हिँडेछन्। अनि यो चाहिँ जिप लाइन हो। अब किन जिप लाइन चाहिँ पुरै बन्द छ होइन, टोटल्ली क्लोज। अहिलेको उसमा पनि खुलेन, यो नयाँ सालमा पनि खुलेन। यता हेर त ऊ रमेश भाइले चाहिँ के भन्न चाहन्छु, यो झन्डा ल्याएर आएको छ नि पिटोन स्पोर्ट्स, यता हेर त।
सरप्राइज दिन्छु अहिले।
सरप्राइज ल, यता हेर के, केही झन्डाको बारेमा केही छ भन्नुपर्ने?
म सरप्राइज दिन्छु अहिले एकैचोटि। पिटाउनु।
स्पोर्ट एन्ड फोटो स्टुडियोको मालिक। अब यो जुम्रीतिर बिजुवारतिर भइहाल्यो, हामी चाहिँ यहाँनिर एउटा हो। अनि बबाल भ्यू यहाँदेखि। यहाँनिर यस्तो मल्लरानी बोर्ड, यो चाहिँ वहाँबाट देखिन्छ कि पार्टी चोकबाट पनि देखिन्छ यस्तो मल्लरानी लेखेको। यो पारी एरिया चाहिँ चिल्ड्रेन पार्क एरिया हो यो। यहाँदेखि मन्दिरबाट सट्ट निस्केर गइन्छ। अनि यो जिप लाइन, यहाँनिर मन्दिर, अनि यो मल्लरानी। अब चाहिँ हामी यहाँदेखि पनि घुमेर यो सानो भिजिट होइन, धेरै फेरि घुमिसक्यो, यहाँको भ्लग पनि धेरै छ। अब चाहिँ हामी ठ्याक्कै कचेट पछाडि आएर निहाल्ने हो भने यहाँनिर यसरी मल्लरानी लेखेको ठाउँ छ है यहाँ पारी। अनि यो छ है। अब चाहिँ हामी सट्ट कटेजमा मल्लरानी आएपछि चाहिँ बब्बाल जे भन्यो त्यही, जस्तो भन्यो त्यस्तै। हामी चाहिँ बब सुकुटी बनाउनु भनेको छौँ होइन, सुकुटी चाउमिन जे पनि बन्छ यहाँ, दामी छ पसल। ओए गाँजा बुट त थोरै रहन्छ नि होइन? ए केटाहरू ल्याएर फालिदिन्छ केटाहरू। अँ कि यही बसेर खाने अनि फालिदिने अनि उम्रियो। यस्तो दामी झिलिमिली छ। ठ्याक्क यस्तो छ। अनि मेरो कान्छी चाहिँ ऊ पारी छिन्, त्यत्न पारी छोड्या भएर होला रिसिलिन् अहिले। यस्तो दामी छ फटक्क है, एरिया रिसोर्ट टाइपको छ क्या, एकदमै लाइक भिआइपी टाइपको छ, बवाल छ। ल हामी चाहिँ बुकिडाँडा आइसक्यौँ। यहाँ मान्छेहरू झन्डानिर बसिरहन्। हाम्रो यात्रा चाहिँ हामी बाइक माथि नै ल्याएर आयौँ। ऊ पछाडि बाइक त्यहाँ, यता झन्डा कहाँ हाल्यो त, किन टोकरी नै त झन्डाबाट भोक लाग्छ रे। अब बुकिडाँडा, हेलो बुकिडाँडा हामी आइसक्यौँ। अब तिमी कस्ती छिौ खै, म त धेरै फेर आएँ। सर घुम्छौँ हामी, त्यसपछि अनि जान्छौँ। चौतारी गाँडे चुत्रो भन्छ होइन, यो चाहिँ यस्तो दामी हुन्छ। यसको रक्सी पनि बबाल भन्छ। यस्तो हुन्छ पाके, चौतारी भन्छ होइन। मिठो हुन्छ, यस्तो मिठो। हामी सानो कति खान्थ्यौँ होइन। त्यस्तो पाएको रहेछ। हुन्छ। यिनीहरू चाहिँ हल्ला गरे खाने। टिकटक बना खाने यहाँ। ओइ उड्यो पल्ला, उड्यो उड्यो। दिन्छौ कि नै? यिनीहरूले यहाँ खानेकुरा ल्याएर रहेछन्।
यो झन्डा ल्याएर जो पसलमा आउँछ त्यहाँबाट जर्सी उपहार हो, हो कि नै? यिनी त बोल्दैन नि कि तिमी खानेकुरामा पैसा हाले नि र। है
झन्डा ल्याएर पैसा के अरे झन्डा
यिनी एउटा चिसो ल्याएको, धेरै नल्याएर चिसो मात्र ल्यायो।
भयो, हामीले एक घन्टा मात्र ल्याएर
होइन, केही पनि नदिनु।
ल्यायो के?
आधी आधी सेयर गर्ने भयो गर्छौँ।
ए आधा चिसो दिन्छौ कि नै? यिनीहरू चाहिँ यस्तै कपडा उडाएर उडायो मेरो मक्खमल्ली पछ्यौरी पछ्यौरी भन्ने गरेर।
यति हो।
है पैसा हाल्यो नि रे यहाँ,
सबै मेरो पैसा
स्याबास, दिन्छु कि नै?
हुन्छ, दिनौँ कि हामी त छुच्चा।
एउटा चिसो ल्यायो कि अरू बाँकी चाहिँ होइन, सानोवाला ल्यायो। खाम
सानो सबै सानो वाला यो।
खाम। यिनले दिल्ला होइन, अलि तिमीले माग्यो भने नि
ल मेरो तर्फबाट।
खानेकुरा त्यहाँ नि तिमीले गाली गर्छौ कि नै? हेर यस्तो राम्रो चिसो दिएको छु नि ट्याक्क यिनले ल्याएर चाहिँ नि सुनको भएको। अब यिनीहरूसँग एउटा चिसो पनि मागियो है। हामी एक्सट्रिम ल्यायौँ भयो। रमेश भाइ चाहिँ रिस्से वहाँबाट ए भनेको थिएँ मैले, त्यो भएर छोडिदिएँ है। यिनी चाहिँ तिमीलाई यिनको फोटो खिचिदिनौ र है।
मेरो भिडियो
हेर यहाँ पैसा धेरै कसले हाले खानेकुरामा?
मैले हालेको छु भन्ने कि आज
कसो भएको चाउमिन छ ल्याऊ मलाई।
बराबरी बराबरी।
तिम्रो घर कहाँ हो? बरौला कहाँनिर? यो बरौला होइन के अरे बागदुला, बागदुला कहाँनिर?
धेरै डिटेल दिन्न माम।
दम्तीका हो कि फप्लीका हो? हो साँच्ची फप्ली।
हो र
अनि फप्ली हामी सबलाई चिनेछौँ, फप्ली हामीले धेरैलाई चिनेछौँ कसम।
लागेन हामीलाई त।
फप्ली कहाँनिर भनौ त? यिनीहरू चाहिँ खै कहाँ जन्मियो पनि थाहा छैन भन्छन्। फप्ली भन्ने पनि थाहा छैन होला। अब हामी यो वल्लो डाँडो बिदाई प्लस पल्लो डाँडो फुल भने यही हो। अनि है सर र झऱ्यौँ। यिनीहरूसँग चिसो मागेको थिएँ, रमेश भाइ रिस माग्ने भनेर म चाहिँ मागेँ। ए खसी हेर त कसले पिकनिक खान ल्याएको क्या यिनीहरूले क्या। अब चाहिँ यो चढ्ने सिँढी छ ठ्याक्क। ए नाटक नगर, अहिले जाँगर च्यात्थेला। यो नाच्छु भन्छन् यार, अहिले टाङ च्यात्थेला र विचार गर होला। पहिला यो काठको थियो होइन, दामी थियो, यताबाट थियो काठको, अहिले चाहिँ यस्तो टाइपको हालेर रहेछ ल। अझ क्यामेराम्यान अल्ट्रा प्रो म्याक्स हेर त, फोन पनि घुमाएको। ए मेरा बोय वरिपरि उहाँ तल जाउँ क्या, को त रहे त्यहाँ त। अनि यस्तो छ रमाइलो, यहाँ मान्छे हुनुहुन्छ। यो बुकिडाँडाको रमाइलो। मल्लरानी कटेजबाट ट्याक्कै यो के सुकुटी चाउमिन ल्याएर अब चाहिँ रेडी हुन लाग्यौँ। अब एउटा फोटो चाहिँ हानिदिनु हानिदिने होइन। यहाँ चाहिँ यसरी तन्ना बिछाएर ट्याक्क हाम्रो सुरेश पोखरेल मल्लरानी गाउँपालिकाको सूचना अधिकारी कम्प्युटर अपरेटर IT holder Suresh पोखरेलको परिवारहरू दाईहरू को को हुनुहुन्छ मैले त्यति राम्रोसँग नि क्लियरली गर्न तन्ना बिछाएर यसरी गरेर न। ओइ को दौड्यो यतापट्टि त्यस्तै भिडतिर फेरि, ओइ ओइ फङ्गाला नै खोइ क्यामेरा केही छैन म पुरै हामफालतिर यहाँ राख्नुभयो। अनि यतातिर पनि यस्तै नाचगान चलिरहेछ, यतातिर फेरि डेटिङ चलिरहेको भयो, यसरी खिच्नु हुन्न, यतातिर चाहिँ उहाँहरू छन् अरूको प्राइभेसी। यता चाहिँ हामी छौँ ट्याक्क। हामी चाहिँ अब यो बुकिडाँडा मल्लरानीको थोरै सानो क्लिप घुमेर चाहिँ हल्का फुल्का रमाइलो प्लस भिजिट गरेर अब झर्दैछौँ है। अब एकछिन फेरि मल्लरानीतिर पस्ने काम छ हाम्रो, त्यसपछि हामी भ्लगलाई बन्द गर्नेछौँ है त।
कहाँ खबर तिमी?
गर्मी छल्न आउनुभएका बिजुवा जुम्री है, त्यहाँबाट आउनुभएकाहरूको भिडभाड चाहिँ यस्तो छ।
बस के त्यहाँ अब किन झर्छ खालि तल नम्बर लाग्दैन
टक्कमा छन्, फोटामा परेको छन्।
सिस्टममा मलाई भन्दै थियो र हामी अटाउँछौँ र दाइ भन्थ्यो र।
अटाउन म अरे यहाँ प्याक अगाडि भन्यो।
यतापट्टितिर हुनुहुन्छ पिटनको साउजी,
छ सातजना।
पिटनको मालिक हो नि चाहिँ।